Welcome back to my channel. सबैजना नमस्ते, I hope सन्चै हुन्छ भनेर म एकदम फिट एन्ड फाइन छु। ए न्यू बाइक। हामी जान आँट्दैछौँ बुजुके खाडी लिनु आइसकेको छ हाम्रो VR46। ऊ के छ यहाँको VR46, VR46 fly rider होइन नि फेरि कुन राइडर हो, कुन राइडर हो? मम्मी मम्मी कता जानुभयो? ए धमाधम ठिक पर्नु तयारी भइरहेको छ, तयारी भइरहेछ, ठिक पर्नु हुँदैछ। अब अझ अघिल्लोमा त पुरा आइसकिसकेको, I'm always ready. अब बुवालाई लिएर जान्छ सुप्रिमले, म र मम्मी एकछिन 5 मिनटपछि हिँड्छौँ। सुप्रिम कोसँग जान्छ थाहा छैन। सुप्रिमले होइन यत्रो बाक्लो हुडी लगाएको छ, उसले नयाँ लुगा लाउने अरे होइन, अरू अरू होइन अरे, जिन्सको ज्याकेटहरू केही होइन अरे, हुडी लगाएको छ। उसको मनपर्ने लुगा लगाइदिएको छ हुडी। अरू त ए ठुलो खालको हाफ प्यान्ट लाउँदिनँ म भन्दैछु। यहाँ आइज, तेरो ड्रेसअप देखाइदिउँ न। कम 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 कम। ल ल यता आइज न त, तल देखाइदिन्छु। परिन मामाको बाइकमै जा। ल हुडी लगाएर हेर त। तर होइन मौसम पनि त्यस्तै त्यस्तै छ, जाडो महिना जस्तै छ मौसम। तेरो मोबाइल बुवाको मोबाइल हुन्छ त। अनि आइ त हाल्ने हो एकछिनमा, आइ त हाल्ने एकछिनमा।
एकछिन एउटा फोन लगिहाल्छु।
भगवान् कहाँ हालेर लान्छस्? झर्छ। उसको फोन बोकेर जान्छ अरे, फोन लिएर जान्छ अरे। बुवाको छ त भनेको बुवाको फोनमा बोल्नुहुन्छ भन्दैछ। केटाकेटीलाई फोन बेगर सास। ए यो सबैको होला नि त्यो त, त्यो त हल्लिहाल्छ नि अनि मेरो नै हल्लिन्छ त।
यो ए यो प्लास्टिक भन्दा अलिक
यता लानु सक्छस् नि?
अँ।
पछाडि पछाडि बसेर हो नि,
होइन, म अगाडि बसेर हो।
गइस अगाडि बसेर। बाई बाई सुप्रिम, उहाँ भेटौँला।
यस्तो।
आइपुगिसक्यौँ, सराद पनि सकिसक्यो। 5 मिनट आएको, 5 मिनटमा स्वाहा। मेरो माइली, मेरो माइली एकपल्ट एक चरण देखाउँछु।
के गर्न आँटिस् हौ?
भिडियो।
भिडियो गर्न आँटिस्?
राता राता देखिन थाल्नुभएको छ दुईजना। अस्ति नै तिन खालको देख्नु भएको थियो होइन।
तेरो टिकटकमा कति आउँछ पैसा?
स्वर्गको
आउँदैन पैसा अहिले,
आउँछ हो र?
अश्वमेध यज्ञ फलप्राप्ति कामनायाम सानोदक कुम्भ
पुग्नु पो पर्छ त।
पैसा आउने हो
सर्गकल्पिताम
खालि टिकटकमै
कहिले हो खै।
माघ उनावृत मासके श्राद्धेर बेबेखम करिष्य भुइँमा छोडिदिने।
देखिन्छु नि। हाम्रो माइलीकी छोरी खालि उहाँ विदेश टिकटक।
पुष्प लिएर नमस्कार।
बेला पुग्नुपर्छ क्या त्यो।
देवताभ्यः पितृभ्यश्च मायोगिव एव च
ए बेला पुग्नुपर्छ अरे।
टाइम पुग्नुपर्छ, बेला पुग्नुपर्छ, फलोवर्स पुग्नुपर्छ, सब्सक्राइबर पुग्नुपर्छ।
नमः
छिटो पुग्दै आउन सबैले सोध्नुहुन्छ, तेरो अनि कहिले पैसा आउँछ, कति आउँछ भनेर मात्रै सोध्नुहुन्छ जसले पनि होइन। सब्सक्राइबरै छैन, कहाँबाट पुग्नु। अब हामी भात पकाएर खान्छौँ, आधी खानुपर्छ, अब पकाउने हो। I'm home. वाह कस्तो एकैछिनमा कहाँ एकैछिनमा कहाँ एकैछिनमा कहाँ मात्र पुगेर टुटुक टुटुक टुसुक टुसुक भिडियो बनाइरहेको छु क्या। घर आइपुगिसकेर हाम्रो घर रुङ्ने मान्छे घर फेरि स्यालले लिएर जान्छ नि त, त्यही भएर रुङ्नुपर्छ क्या। टिका लगाएर हेर न यहाँनिर फेरि कत्रो
घर रुङ्ने मान्छे चाहिँ होइन, सुगा रुङ्ने मान्छे चाहिँ।
सुगा रुङ्ने मान्छे मकै खाएर ढुट्टो।
सुगा फेरि त्यस्तो देख्छ, सुगा फेरि त्यस्तो देख्दो रहेछ। सुगाले एकातिर
फेरि सुगा मान्छे त नदेख्ने मान्छे सुगा रुङ्नु बसेको होइन हुन्छ। सुगा फेरि हरियो गएर बसेपछि हामीले त देख्दैनौँ, कराउँछ मात्रै, कहाँ कराउँछ कराउँछ। फेरि तिनीहरूलाई नि बाँसमा बसेको छ होइन, बाँसमा हान्दाखेरि पनि जाँदैन, उनीहरू जहाँ बसेको छ नि हुँदैन पुग्यो भन्ने मात्रै भाग्छ क्या। अझ कुनै कुनै त भाग्दा नि भाग्दैन।
लागेर नढेलिएको बस्छ।
अस्ति यहाँ आन्टीकोदेखि यतापट्टिको बाँसमा बसेको थियो कि, त्यहाँनिर हानेको उयो बाँस सुगालाई, तर सानो ढुङ्गाले हानेको थियो, त्यस्तो अब प्रेसले हानेको थिएन होइन। सुगालाई लाग्यो अनि मात्रै भागो,
त्यस्तो गर्छ।
मारिदिन्छु होला म कुन दिन सुगालाई।
सुगाको हत्या गरिदिन्छ होला कुन दिन। गलेर फेदु पेदु भइरहेको छैन। अस्तिदेखि चाहिँ फेरि मेरो प्रेसर लो भएर होला।
कस्तो राम्रो कलरको सुरुवाल।
हो, यो मेरो गिफ्ट हो, मेरो कलमाइले दिनुभएको सुरुवाल पनि यस्तो कलरको छ हेर्नु, काला यस्तो कलरको छ।
यहाँ चाहिँ के भएर भिजेछ त?
अनि खोलाकोबाट आएको नि त, खोलाको पानी अलिकति भिजेको, माथि सुरुवाल तानेको मुनि झरिहाल्यो, अनि यताबाट आएको कि खोलाबाट।
दामी के, मलाई मन पर्ने खालको कलर।
हो, मलाई लामो सुरुवाल भेटिँदैन नि त प्रायः, यस्तो खालको सुरुवालहरू प्रायः भेटिँदैन, लामो सुरुवाल भेट्दैन।
यो चाहिँ यो चाहिँ लामो रहेछ।
लामो छ, तँलाई हुने सुरुवालै भेटिँदैन भन्नुहुँदै थियो होइन। अस्ति न बर्थडे भएको क्या, अस्ति न तँलाई ला भने बेस किनिदिनु भयो। अनि सुरुवाल तँलाई सुरुवालै भेट्ने हेर्दिनँ भन्नुहुँदै थियो, हुने हेर्दिनँ भन्नुहुँदै थियो, भेट्नु भएछ, किनिदिइहाल्नु भएछ। के गर्नु, लामो हुनु पनि गाह्रो छ यार, गाह्रो, न लुगा भेटिन्छ न बुझ्नु न मिलाएर के के हो।
तिमीको यो नाचिरहेको
खुट्टा पनि लामो छ, अरूको त मान्छेमा त लामो हुन्छ, खुट्टा छिटो ठिक्कको हुन्छ, खतरा खतरा चप्पल जुत्ता लाउँछ नि, केटाको लाएर हिँड्नुपर्छ। मलाई अब यस्तो चप्पल जुत्ता लाएर हिँड्ने बानी भइसक्यो क्या, फेरि सक्स नलाइकन मेरो खुट्टा पटपटै फुट्छ नि त। अहिले चाहिँ अलिक अथाह भएको छ र पनि मजाले निको भएको छैन नि, यस्तो हुन्छ क्या, यो त चिरा चिरा पर्छ क्या यस्तो त नि मेरो। यो त अब यो सक्स लाएर अनि जुत्ता लाएर हिँडेको गरेर मात्रै हो होइन, म कस्तो गरेँ नि सक्स लाएर हिँड्छु क्या, किनकि मेरो खुट्टा हावा छिर्नु हुँदैन, हावा धुलो हुनु हुँदैन।
हावाको एलर्जी।
खोइ हावाकै एलर्जी होला खुट्टा पटपटे हो पटपटे। अब हिँड्दाखेरि खाली खुट्टा त हिँड्नु हुँदैन, चप्पल लाएर हिँड्छु, त्यही भएर माथि परमा पनि। आइयो यस्तै छ, बिजोग रमाइलो छ। आमाको आज के भन्छ मासु सकेर आयौँ, अब नआउनु उतै बस्दाखेरि त हुन्थ्यो नि, के गर्नु घरमा यति धेरै छ सुगा गाईबस्तु। म चाहिँ केही पनि गर्दिनँ, आएँ म ठगुई 12 बजु।
तर छिट्टै आइपुग्यो त, 12 बजी नै आयो। 12 बजी।
अँ निन्द्रा लागेर झपझपै भइरहेको छु, सुत्दिन्छु अब म त।
भोलि चाहिँ, पर्सि चाहिँ अलिक ढिलो हुन्छ होला।
भोलि पनि छिटै हुन्छ होइन, पर्सि चाहिँ दिनभरि लाग्छ, पर्सि पूजा हो नि त।
पर्सि चाहिँ
राम होइन, म त हिजो बिहान पनि खाएको थिइनँ, उहाँ बर्थडे खाइहाल्यो होइन, बेलुका पनि खाइनँ, अनि बेलुका घरमा पनि पकाउनु भएन एक साकी। अनि अब आज पनि अब त्यहाँनिर भात खाएको, अब बेलुका खाइँदैन। हिजो दिनभरि दिउँसोभरि त खाएको हो, तर बिहान भात खाए जस्तो हुँदैन नि त, अरू जे खाए पनि नि। मलाई घर आउँदा भोक लागेको थियो, भोक त, तर खान मन लागेन, रोटी पकाएको।
अब चाहिँ मासे भोलि चाहिँ के हो?
भोलि सराद, अँ पर्सि पूजा, भोलि पर्खान्त हो क्या।
भोलि सराद, अनि पर्सि चाहिँ पूजा। भोलि सबै फुकिन्छ। अनि किन वैशाख 3 गते मरेको होइन र?
वैशाख 3 गते मरेको, तर उयो क्या खोइ केले म उयोले ठेलेको अरे।
अगाडि बढाएको।
डट बाइक
कस्तो खालको बाइक? यहीँ आएको जस्तो सुनियो त।
पड्काउँदै हिँड्दैछ अनि ब्रुङ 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 सुनायो यार हामीलाई। म पनि किन्छु कुनै दिन, अनि म पनि सुनाउँछु।
किन बम पड्काएर जस्तै पड्काउँदै हिँड्छ।
त्यो लगाउँछ नि त त्यस्तो, अनि यस्तोको त ठुलै साउन्ड पनि हुन्छ होला, मलाई त्यति मजाले थाहा छैन।
यस्तो चाहिँ राम्रो, यस्तो चाहिँ राम्रो राम्रो।
हँ राम्रै हो नि, अनि जस्तो पनि यस्तो खाल्टाखुल्टी यताउता यस्तोहरूमा कुद्नलाई त सही त्यही हो।
किन
हाम्रो चाहिँ अब चिप्लिन्छ लड्छ नि, त्यो चिप्लिँदैन, त्यो ढुङ्गाहरूमा त्यति साह्रो उयो हुँदैन क्या।
यस्तो भटट अब यो आवाज आउने त म त
त्यो त मलाई पनि मन पर्दैन होइन, त्यो बनाउनु मिल्छ नि त, लगाउँछन् अनि कति कति हजार, 10,000सम्म, कति 10-15 हजार पर्ने र लगाउँछन्।
मनै पर्दैन। आवाजै नआउने खालको मात्रै राम्रो लाग्छ।
त्यति साह्रो साउन्ड नआउनु पनि राम्रो हुँदैन कि, त्यो यसको भ्रुम भ्रुम आवाज आउँछ क्या, कस्तो राम्रो सुनिँदो रहेछ। मलाई पनि त्यति भ्याट्याटा प्याट्याटा पार्छन् नि, मलाई मन पर्दैन। हाम्रो बाइकको नि अलिक जताले यो पहिले त्यो खोलेकोले गर्दाखेरि लगाएको छैन नि त, त्यो त्यत्तिकै उयो गरेको छ, त्यसलाई के भन्छ,
त्यो बाइकको आवाज परैबाट थाहा हुन्छ।
परैबाट नै हाम्रो बाइकबाट चिन्छन् गाउँमै। अब
कहाँबाट आए पनि सुस्मिता आयो भनेर थाहा भइहाल्छ यो बाइकको आवाज।
त्यत्रो धेरै ठुलो कराएको छ त्यो सुनिँदैन, तर परबाटै सुनिन्छ नि। त्यो के हो सुस्मिता आयो भनेर परैबाट थाहा हुन्छ। फेरि मेरो बाइक अरू कसले गर्दा मेरो एक हाते हो, कसलाई दिनै मन लाग्दैन हौ।
आवाज। अनि यस्तो हुन्छ नि त, आफ्नो हातले एक अब चलाएको बानी भएपछि अरूले चलाएपछि त्यो उयो नै अर्कै टाइपको बनाइदिन्छ क्या, अप्ठ्यारो। अब कस्तो खालको
कस्तो होइन त्यो पनि होइन कि कस्तो माया लागेर हो कि के भएर होइन, आफूले कुदाउँदा चाहिँ अब उयो हुन्छ, अरूले ल कुदाइदियो भने चाहिँ होइन भा लडाइदिन्छ कि भा के गरिदिन्छ कि भन्ने त्यस्तो खालको उयो हुँदो रहेछ क्या।
पटपटै कुदाएको हुन्छ। अनि
अनि कस्तो कसलाई दिँदिनँ पनि प्रायः, कसले माग्दैन पनि म दिँदिनँ भनिदिन्छु, सिधै भनिदिन्छु त, मलाई दिन्न भनिदिन्छु कि सिधै। प्रायः माग्दैनन् पनि मलाई बरु के काम पऱ्यो भने ला, तर कसले माग्दैन त अहिले त। हजुर खाएको कुकुर त छैन क्या, अनि के भयो, मारो कत्रो अरे? ए तपाईँसँग गएको रहेछ अनि मैले बोलाउँदा नआउँदो रहेछ। तपाईँले दिनुहुन्छ भने तपाईँको पछि पछि गएर दिनु न हौ। म त उहाँ पनि सबै तपाईँले त केही गर्नु भएन त उहाँ गएर त। मैले भात सब्जी गरेँ त्यस्तो गर्मीमा आएर घाममा, ए घाममा भनेछु आगोमा। म त भोकले होइन भात सब्जी पकाउनु साथ होइन मम्मीलाई चढाउन लाएर सकि 9 बजी सकिएको नि त 9:30 बजीतिर।
तपाईँको सुगाले त मलाई नटेरेर।
सुन्नु न भाउजू, भात सब्जी पकाएर होइन भात
अनि
देख्दिनँ न मैले त।
अगाडि त गएर
मेरो कुरा सुन न यार, म भट्याउँदैछु। भात सब्जी पकाएर मम्मीलाई बोलाएर चढाउनु लाएर मैले सुरुमै हानिदिएको। भान्से भएर अरे भान्से मैले सारिदिइसकेको, मैले त पकाएको मात्रै। छोरी हुने यति सजिलो छ, भोलि पर्सि बुहारी भए त मार्छन् होला नि, म त खाइदिन्छु।
मकैबारीमा आलिआली
ल म त सुत्दिन्छु, अब भिडियो यतिमै इन्ड गर्छु, म कहीँ जान्न, म सुत्दिन्छु। Tata bye bye.
एकातिर।
Bye bye guys, भोलि भेटौँला फेरि अर्को सरादमा।
अनि फेरि।